सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा, स्वतन्त्र आवाज हेरेर बसिरहनुभएका प्यारा मित्रहरूमा हार्दिक नमस्कार टक्राउन चाहन्छु। यतिखेर म सामान देखाउँदैछु तपाईँहरूलाई। म सामान देखाउन लागिरहेको छु। यो किन देखायो, किन देखाउन लाग्यो भन्ने कुरालाई मध्यनजर गर्नका लागि चाहिँ मैले तपाईँहरूलाई यो भिडियो मैले बनाएको हो। यो भिडियो बनाउँदाखेरि सम्मको यो देशको समसामयिक स्थिति परिस्थितिलाई चाहिँ मध्यनजर गर्ने हुँदा तपाईँको हाम्रो नेपाल सरकारले, नयाँ सरकार पनि आएकै हो, तर यो सरकारले यो चरम महँगीलाई चाहिँ किन नियन्त्रण गर्न चाहेन, किन नियन्त्रण गरेन भन्ने कुरालाई चाहिँ मध्यनजर गर्दै जाँदाखेरि यो यति सामानलाई जम्मा जम्मा यति सामानको चाहिँ नि हिसाब किताब गर्दाखेरि तपाईँको जम्मा यो 4000को सामान तपाईँहरू पत्याउनुहुन्छ?
यो कस्तो छ?
यदि पत्याउनुहुन्न भने त्यो तपाईँहरूसँगै होला। तर आज यहाँ हेर्नुहोस्, यो राँगाको मासु हो।
खसीको होइन नि फेरि। खसीको होइन।
अनि तपाईँ यहाँ हेर्न सक्नुहुनेछ, यहाँ तपाईँको स्याउ, यहाँ एक्सट्रिम, यहाँ एउटा लोटस भन्ने नर्मल एउटा क्रिम, अनि एउटा कोक, यहाँ तपाईँको देख्न सक्नुहुनेछ यहाँ केरा, यहाँनिर रोटी जम्मा 3 प्याकेटलाई जम्मा 4000 रुपियाँमा मैले खरिद गरेर ल्याएको छु। त्यसकारण यहीँबाट म यो सडक र यो गाउँघरबाटै म सरकारलाई विनम्रतापूर्वक म आग्रह गर्न चाहन्छु, यसरी महँगीलाई नियन्त्रण गर्नुपर्छ सरकार, नत्र गरिबी जनता भोकै मर्ने अवस्था आउँदैछ। अब यसरी नै निरन्तर चल्ने हो भने, यसरी नै महँगीलाई प्रश्रय दिने हो भने चाहिँ पक्कै पनि हाम्रो देशमा भोकमारी चल्नेछ र गरिबी जनता पक्कै पनि नेपाली जनताहरू भोकले मर्नेछन्। यो विषयलाई चाहिँ मध्यनजर गरेर तपाईँहरूले नेपाल सरकार समक्ष तमाम आदरणीय मित्रहरूलाई चाहिँ सेयर, लाइक गरेर, कमेन्ट गरेर नेपाल सरकारसम्म पुर्याउने वातावरण मिलाउनु होला भन्दै यो भिडियो सरकार समक्ष पुर्याउनका लागि चाहिँ विनम्र आग्रह गर्दै म बिदा हुन चाहन्छु। नमस्कार।